नमस्ते साथीहरू सबैलाई। म टीका सापकोटा ट्याक्सको क्लास सुरु गर्दैछु हजुरहरू समक्ष। हामी साथीहरू जोइन हुँदैछन्, एकछिन 2 मिनट जति हामी जोइन गर्ने प्रोसेसिङमा छौँ। हामी ट्रायल क्लासमा छौँ भाइ बहिनीहरू। हिजो पहिलो क्लास, आज हामी दोस्रो क्लासमा इन्टर हुँदैछौँ। हामी सुरु गरिहाल्छौँ एक मिनटमा। साथीहरू सबैलाई वेट गर्न आग्रह गरेँ। ल, अब हामी क्लास सुरु गर्छौँ। हामीले हिजोको क्लासमा अलिकति हजुरहरूलाई ट्याक्सको कुरा मैले के कुराहरू, सिलेबसको कुराहरू बताएको थिएँ। आज म तपाईँलाई 2 मिनटै कुराहरूलाई अलिकति सुरु गरेर यहाँ साथीहरूको मैले मेसेज पनि हेरिरहेको छु, न्युमेरिकलको डेमो क्लास गर्नु आज भन्नुभएको छ। साथीहरू, पहिला थ्योरिटिकल कन्सेप्ट क्लियर नभइकन न्युमेरिकल जान सकिन्न। हजुरहरूलाई म केही कुराहरू बताउँदै जान्छु, एक दुई दिन वेट गर्नुहोला। म अगाडि बढ्न चाहेँ। स्क्रिन सेयर भएको छ अघि? स्क्रिन सेयर भएको छ साथीहरू?
भएको छ।
ल, म तपाईँलाई थोरै कुराहरू हिजोको चाहन्छु।
मैले हिजोको क्लासमा तपाईँहरूलाई अलिकति के कुरा सेयर गरेको थिएँ भने यो ट्याक्सेसन इन नेपालको कोर्सको कुराहरूलाई अलिकति क्लियर गरेको थिएँ। आज साथीहरू नयाँ हुनुहुन्छ होला कोही, अलिकति थोरै कुरा अलिकति हिजोको कुराहरूलाई क्लियर गर्छु अनि अगाडि बढ्छु है। सबैभन्दा पहिला ट्याक्सेसन इन नेपाल बिबिएस थर्ड इयरको कम्पलसरी कोर्स हो। यो 100 मार्क्सको कोर्स हो। बिबिएस थर्ड इयरमा हामीले थर्ड इयरमा 100 मार्क्सको पढ्नै पर्छ यो बिबिएस थर्ड इयरको ट्याक्स। र ट्याक्सेसन इन नेपालको कुरा गर्नुपर्दा थोरै कुरा मैले के बोल्न खोजेको, नयाँ कोर्स आइसके पछाडि कम्पलसरी पढ्नुपर्ने कोर्स अन्तर्गत गयो र सबैले ट्याक्सको basic concept, direct tax, indirect ट्याक्सको basic concept बुझुन् भन्ने उद्देश्यले यो कम्पलसरी कोर्सको रूपमा बिबिएस थर्ड इयरमा आयो। 20वटा च्याप्टर छ। मैले हिजो भने कोर्स कन्टेन्टको कुराहरू पनि हजुरहरूलाई मैले हिजो थोरै बताएँ। कोर्स कन्टेन्टको कुरा बताइसकेपछि इक्जाम प्याटर्नको कुरा पनि हजुरहरूलाई बताएँ र इक्जाम प्याटर्नमा क्वेसन तपाईँहरूलाई आउँछ जम्मा तिनवटा ग्रुप। पहिलो ग्रुप ब्रिफ एन्सर क्वेसन, यानि कि ब्रिफ एन्सर क्वेसनमा तपाईँहरूलाई आउँछ जम्मा 10वटा क्वेसन। त्यो 10वटा क्वेसनमा के के, यसको मतलब पाँचवटा थ्योरी, पाँचवटा न्युमेरिकल क्वेसन आउँछ। तपाईँलाई यो कुरा पनि मैले बताउँदै गएँ। पाँचवटा थ्योरी, पाँचवटा न्युमेरिकल क्वेसन आउँछ। त्यस पछाडि सर्ट एन्सर क्वेसनमा जम्मा हामीलाई सर्ट एन्सर क्वेसनमा छवटा क्वेसन आउँछ। छवटा क्वेसन मध्ये हामीले गर्नुपर्छ जम्मा पाँचवटा क्वेसन, अप्सन हुन्छ एउटा क्वेसन। त्यस पछाडि लङ एन्सर क्वेसनमा पनि हामीलाई अप्सन दिन्छ। त्यो अप्सन लङ एन्सर क्वेसनमा तिनवटा क्वेसन आउँछ, दुईवटा न्युमेरिकल, एउटा थ्योरी हुन्छ। र तिनवटा तपाईँलाई मैले स्पष्ट के बोलेँ भने कन्सेप्चुअल फाउन्डेसन चाहिँ थ्योरी च्याप्टर, त्यस पछाडि गएर कन्सेप्चुअल फाउन्डेसन पछाडि अर्को tax accounting, quantification, allocation, taxation, head allowed, यहाँसम्म सबै थ्योरिटिकल कन्सेप्ट तपाईँलाई क्लियर गर्छ, थ्योरी क्लियर गरिदिन्छ। त्यस पछाडि न्युमेरिकललाई बेस बनाउँछ। Income from employment, income from इम्प्लोइमेन्टबाट तपाईँलाई 10 नम्बरको क्वेसन आउँछ भाइ बहिनीहरू। लङ क्वेसन स्योर 10 नम्बरको क्वेसन आउँछ इन्कम फ्रम इम्प्लोइमेन्टबाट। त्यस पछाडि तपाईँलाई अर्को इन्कम फ्रम इम्प्लोइमेन्ट पछाडि 2 नम्बरको क्वेसन पनि इम्प्लोइमेन्ट इन्कममा आउन सक्छ भाइ बहिनीहरू। न्युमेरिकल क्वेसनलाई अलिकति मैले फेरि पनि एकचोटि भने, यो इम्प्लोइमेन्टबाट 10 नम्बरको क्वेसन आउन सक्छ। इम्प्लोइमेन्टबाट कति नम्बरको क्वेसन आउन सक्छ? 10 नम्बरको न्युमेरिकल च्याप्टर हो यो। त्यस पछाडि गएर एकदम क्लियर हुनुपर्छ। म न्युमेरिकल क्वेसनलाई च्याप्टरलाई अलिकति न्युमेरिकल सरले अलिकति बताइदिए हुन्थ्यो भन्ने हुनाले न्युमेरिकलपट्टि अलिकति गएँ। एकदम क्लियर हुनुहोस् ल। हजुरहरूको क्वेसनको अहिले एकछिन म तपाईँलाई सबैको क्वेसनलाई ट्रेस आउट गर्छु। अहिले एकछिन एकदम शान्त भएर सुनिदिनुहोस्, हामी सुरु सुरुमा छौँ ल। Income from employment numerical question हजुरहरूलाई मैले भने 10 नम्बरको क्वेसन स्योर हो, त्यहाँबाट 2 नम्बरको पनि आउन सक्छ र च्याप्टर 7मा छ। च्याप्टर 7मा भएको इम्प्लोइमेन्टबाट कन्फर्म 10 नम्बरको क्वेसन चाहिँ न्युमेरिकल प्लस 2 गरेर 12 नम्बरसम्म आउन सक्छ इम्प्लोइमेन्टबाट। भ्यालुएसन अफ स्टक, अब स्टकमा गएँ म। स्टक भन्ने च्याप्टर अर्थात् डेप्रिसिएसन अर स्टक भन्ने chapter, valuation of stock or depreciation भन्ने च्याप्टर छ अर्को च्याप्टर। र यहाँबाट तपाईँ आउँछ 8 नम्बरदेखि, 7देखि 8, 8 मार्क्सको क्वेसन आउन सक्छ यहाँबाट। लङ क्वेसनमा तपाईँको क्यारी फरवार्ड र यो डेप्रिसिएसनबाट दुईटा क्वेसन मिलाएर जम्मा 15 नम्बरको क्वेसन आउँछ। त्यस पछाडिहरू ध्यान दिनु होला, business loss, provision for setup and carry forward। यो वर्षको लसलाई यही वर्ष कभर गर्न सकिन्छ भने सेटअप, यो वर्षको यो डेप्रिसिएसन र सेटअप गरेर जम्मा 15 नम्बरको क्वेसन आउने हो। यदि डेप्रिसिएसनबाट तपाईँलाई 8 नम्बरको आयो भने क्यारी फरवर्डबाट 7 नम्बरको र तपाईँको अर्को डेप्रिसिएसनबाट 7 आयो भने क्यारी फरवर्डबाट 8 नम्बरको आएर जम्मा 15 नम्बरको क्वेसन आउने हो। यो लस पनि 7 to 8 marks numerical chapter हो।
क्यापिटल गेन ट्याक्सबाट 2 नम्बरको क्वेसन आउन सक्छ, कहिले आउँछ कहिले आउँदैन। 2 मार्क्सको न्युमेरिकल र लङ क्वेसनलाई सपोर्ट गर्छ। क्यापिटल गेन ट्याक्सबाट पनि कति नम्बरको क्वेसन आउन सक्छ? 2 नम्बरको। त्यस पछाडि गएर इन्कम फ्रम इन्भेस्टमेन्ट स्योर 10 नम्बरको क्वेसन, इन्कम फ्रम इन्भेस्टमेन्टबाट स्योर 10 मार्क्सको क्वेसन न्युमेरिकल, रेसिडेन्सियल स्ट्याटसबाट स्योर 5 मार्क्सको, टोटल एसेसेबल इन्कमबाट टोटल इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट र बिजनेस मिसिएर टोटल एसेसेबल निकाल्न सोध्छ तपाईँलाई। यहाँबाट तपाईँलाई स्योर तपाईँको टोटल एसेसेबल इन्कमबाट कति मार्क्सको आउँछ भन्दा 5 नम्बरको question. Right and duty, tax collection, fine, पेनाल्टीको कुरा सबै थ्योरिटिकल कुरा हो, कन्सेप्ट हो। त्यस पछाडि गएर भ्यालु एडेड भन्ने एउटा इन्डाइरेक्ट ट्याक्स हामी पढ्छौँ। हिजो पनि मैले तपाईँलाई बताएँ, भ्यालु एडेडबाट तपाईँलाई कति नम्बरको क्वेसन आउँछ भन्दा 5 to 10 marks value एडेडबाट तपाईँलाई क्वेसन आइदिन्छ फाइनलमा। र मैले यति भनेर हिजो पनि यही कुरा बताएको भएर आज टाइम वेस्ट गर्न चाहिनँ। साथीहरूलाई यो सरले के पढाउँछ कस्तो पढाउँछ भन्ने कौतूहलता छ, म उतैपट्टि लागेँ। यो ब्रिफ एन्सर क्वेसन 10वटा क्वेसन, दुई तपाईँको 10वटामा ब्रिफ एन्सर क्वेसनमा 10वटामा भाइ बहिनीहरू 5वटा न्युमेरिकल 5वटा थ्योरी गरेर 10वटा 10 दुना 20। त्यस पछाडि सर्ट एन्सर क्वेसनमा 6वटा क्वेसन आउँछ, 6वटामा 5वटा मात्र गर्ने हो, एउटा फुल न्युमेरिकल हुन्छ। त्यस पछाडि अरू पनि दुईटा क्वेसनमा एउटा 5 एउटा 5 नम्बरको न्युमेरिकल मिसिएर जम्मा 6वटा क्वेसन आउँछ, 6वटामा 5वटा गर्छौँ, एउटा अप्सन हुन्छ। लङ एन्सर क्वेसनमा मैले भने बिजनेसबाट इन्कम फ्रम बिजनेसको, यहाँ मैले होइन बिजनेसको कुरा गरेँ कि गरिनँ, इन्कम फ्रम बिजनेसबाट तपाईँलाई 15 नम्बरको क्वेसन है, यहाँ इन्कम फ्रम बिजनेस छुट्याएको छ बिचमा 15 नम्बरको, र डेप्रिसिएसन र क्यारी फरवर्ड अफ लसबाट 15 नम्बर गरेर जम्मा 30 नम्बरको स्योर क्वेसन आउने चाहिँ 30 नम्बरको त्यहाँबाट आउँछ। त्यस पछाडि मैले हिजो तपाईँलाई अलिकति बताएको छु, यहीँ तपाईँलाई हिजो मैले के बताएको छु भन्दा मैले पढाउने कुरामा च्याप्टर 1बाट सुरु गर्दैछु भनेको छु। च्याप्टर 1बाट तपाईँलाई सुरु गर्न चाहन्छु, किनभने अलिकति बेस नबनाइकन तपाईँलाई अगाडि बढ्न सम्भावना हुँदैन। थ्योरिटिकल कन्सेप्ट क्लियर भएन भने हामी न्युमेरिकल कन्सेप्ट कहिले पनि जान सक्दैनौँ। त्यो भएको कारणले मैले हिजो सुरु गरेँ, अलिकति सुरु गरेँ च्याप्टरलाई थोरै फेरि पनि अलिकति केही बताउन खोजेँ यहाँ। हेर्नुहोस् है, सँगै लानको लागि कन्सेप्चुअल फाउन्डेसन च्याप्टर 1, कन्सेप्चुअल फाउन्डेसनमा हजुरहरूलाई मैले एउटै कुरा के गर्न चाहेँ भन्दा कन्सेप्चुअल फाउन्डेसन भनेको ट्याक्सको बेसिक कन्सेप्ट, ट्याक्स के हो, कसरी आयो, कति किसिमको ट्याक्स हुन्छ, ट्याक्सको प्रिन्सिपल के एडप्ट गरेको छ गभर्मेन्टले, ट्याक्स तिर्नु पर्ला कि नपर्ला, ट्याक्स तिर्नु पर्ने हो कि होइन, ट्याक्स किन तिर्ने, यी एवं कुराहरूलाई तपाईँलाई क्लियर गराउनको लागि हामीलाई कन्सेप्चुअल फाउन्डेसनमा जान्छौँ। हामी कन्सेप्चुअल फाउन्डेसनलाई मैले एउटा कुरा बताएँ, टोटली थ्योरी च्याप्टर हो, 2 देखि 5 मार्क्ससम्मको इक्जाममा, फाइनल इक्जाममा आइदिन्छ। र यो 2 देखि 5 सम्म मात्रै नबुझ्नुहोस् तपाईँले, यो बेस हो, बेस भएन भने आधार तयार हुँदैन भाइ बहिनीहरू। तपाईँले यहाँ एउटा भाइले मलाई, सुरज भाइले, सर न्युमेरिकल देखि स्टार्ट गर्नु न, थ्योरी लास्टमा पढाउँला। बाबु एकाउन्ट जस्तो होइन, हजुरलाई मैले एउटा रिक्वेस्ट गरेँ भाइ, एकाउन्ट जस्तो होइन, न्युमेरिकल जानको लागि थ्योरिटिकल कन्सेप्ट ब्याकबोन नबनिकन न्युमेरिकल हामी बुझ्न सक्दैनौँ। अलिकति मलाई 2 दिनको ठाउँमा 3 दिन, 4 दिन, 5 दिन ट्रायल क्लास राखौँला, सरले के पढाउँछ भन्ने तपाईँलाई विश्वास लागेन भने 5 दिन ट्रायल क्लास राखौँला, केही फरक पर्दैन साथीहरू। म न्युमेरिकल गएपछि मात्र हामी ट्रायल क्लासबाट झिकौँला, केही भएन। मलाई 2-3 दिन चाहिँ यो तपाईँको बेसिक कन्सेप्टमा मलाई अलिकति तपाईँलाई ब्याकबोन तयार गर्न दिनुहोस्, त्यस पछाडि म एउटा न्युमेरिकल च्याप्टर पढाएपछि मात्र फेरि तपाईँलाई थ्योरिटिकल स्ट्रङ बनाउला, थ्योरी जुन तपाईँको रुल चाहिने च्याप्टरसँग म जाउँला है। र यहाँ तपाईँलाई थ्योरी यहाँ 2 देखि 5 नम्बरको कन्सेप्चुअल फाउन्डेसन आउने भएकोले मैले क्लियर गरेँ। यसको लागि तपाईँलाई म एउटा कुरा के तपाईँलाई क्लियर गर्न गएँ भने यहाँ थ्योरीमा कन्सेप्चुअल फाउन्डेसनमा ट्याक्सको कन्सेप्ट के हो त, कहाँबाट आयो ट्याक्स, किन ट्याक्स एसेन्सियल हो कि होइन, म तपाईँलाई एउटा कुरा थोरै बोल्न गएँ। सबभन्दा पहिला ट्याक्स जान्नुभन्दा अगाडि सरकारको आम्दानीको स्रोत के हो त, सरकारले कसरी फन्ड फाइनान्स गर्छ त। सरकारले फन्ड फाइनान्स गर्दाखेरि भाइ बहिनीहरू दुईटा सोर्स हुन्छ सरकारको, एउटा सोर्स हुन्छ रेभिन्यू, अर्को सोर्स हुन्छ सरकारको। रेभिन्यूबाट पैसा पुगेन भने सरकार जान्छ डेटमा, रेभिन्यूबाट पैसा पुगेको केसमा डेटमा सरकार जाँदैन भाइ बहिनीहरू। तपाईँ हामी एउटा घर चलाउनको लागि त रेभिन्यूबाट, घर चलाउनको लागि त तपाईँको आम्दानीबाट पुगेन भने डेटमा जान्छौँ भने एउटा सरकारले देशको अर्थतन्त्र चलाउनलाई पहिला रेभिन्यूबाट पुगेन भने मात्र डेटमा जाने हो। रेभिन्यू पनि दुई किसिमको मैले पटक पटक तपाईँलाई क्लियर गरेको छु। यहाँ हेर्नुहोस् त, रेभिन्यूमा एउटा ट्याक्सेबल रेभिन्यू, अर्को नन ट्याक्सेबल रेभिन्यू। करयोग्य आम्दानीबाट, जस्तै आम्दानीमा कर लगाउँछ, value added tax, property tax सरकारले लगाउँछ, एक्साइज ड्युटी, एक्साइज भनेको हार्मफुल प्रडक्टमा लाग्ने ट्याक्स, मानव स्वास्थ्यमा असर पर्ने प्रडक्टमा लाग्ने ट्याक्सबाट पनि ट्याक्सेबल सोर्सको रूपमा सरकारले आम्दानी सङ्कलन गरेको हुन्छ। कस्टम ड्युटी, भन्सार शुल्कको रूपमा ट्याक्सेबल रेभिन्यू, यसको मतलब ट्याक्सबाट कलेक्सन गर्छ रेभिन्यू। अर्को तपाईँको नन ट्याक्सेबल, ट्याक्सबाट होइन कि सरकारको आम्दानीको स्रोत नन ट्याक्सेबल पनि हुनसक्छ। तपाईँको फाइन एन्ड पेनाल्टी लिन सक्छ, टाइमभित्र ट्याक्स तिर्न भने सरकारले फाइन एन्ड पेनाल्टीको कुरा लगाउन सक्छ गभर्मेन्टले। त्यस्तै गरी तपाईँको भेरियस सब्सिडिजहरूबाट ट्याक्स कलेक्सन गर्न सक्छ, पब्लिक इन्टरप्राइजबाट रेभिन्यूहरू प्राप्त गर्न सक्छ, गिफ्टहरू लिन सक्छ गभर्मेन्टले, गिफ्टबाट पाउन सक्छ रेभिन्यू। यदि बल्ल रेभिन्यूबाट पुगेन भने मात्र सरकार डेटमा जान्छ तथा ऋणबाट सङ्कलन गर्छ। ऋण पनि जहिले पनि भाइ बहिनीहरू, ऋण इन्टर्नल र एक्सटर्नल। इन्टर्नल लोन भनेको, इन्टर्नल डेट भनेको के हो त तपाईँलाई मैले थोरै बुझाउने कोसिस गरेँ। देशभित्रैबाट ऋण लिने, ट्रेजरी बिल, राष्ट्र ब्याङ्कले ट्रेजरी बिल इस्यु गरेर राष्ट्र ब्याङ्कबाट पनि तपाईँको ट्रेजरी बिल इस्यु गरेर नै पैसा लिन सक्छ गभर्मेन्टले। गभर्मेन्ट बन्ड डिभेन्चर इस्यु गरेर नै पैसा लिन सक्छ। सेन्ट्रल ब्याङ्क तथा राष्ट्र ब्याङ्कबाट तपाईँको पैसा लिन सक्छ। कुनै पनि तपाईँको जस्तै लोन फ्रम पिएफ, सञ्चय कोषबाट, प्रोभिडेन्ट फन्डबाट पनि लोन लिन सक्छ। सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टबाट पनि सरकारले पैसा लिन सक्छ। इन्टरनल डेट तपाईँले पत्रिकामा कहिलेकाहीँ पढ्नुहुन्छ, नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको घाटालाई कम गर्नको लागि सञ्चय कोषबाट 2 अरब ऋण लिएर लोन तिरेको छ। यस्तो नोटिस आएको देखिन्छ कहिलेकाहीँ पेपरमा पढ्नुहुन्छ भने। गभर्मेन्टले रेभिन्यूबाट नपुगेर अल्टरनेटिभ सोर्सको रूपमा डेट लिएको, त्यो पनि इन्टर्नल डेट, आन्तरिक ऋण। भाइ बहिनीहरू, त्यो इन्टर्नल डेट हो, आन्तरिक ऋण हो। र आन्तरिक डेटबाट पनि पैसा नपुग्ने बित्तिकै एक्सटर्नल डेटको रूपमा बाह्य कन्ट्रीबाट, नेबरिङ कन्ट्रीबाट डेटको रूपमा लोन लिन्छ। त्यस्तै गरी तपाईँको वर्ल्ड ब्याङ्कबाट, तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट, विभिन्न ठाउँबाट एक्सटर्नल लोन चाहिँ लास्टमा प्लिज एकदम क्लियरली ध्यान दिनुपर्छ, एक्सटर्नल डेटको रूपमा रेभिन्यूबाट पैसा पुगेन भने मात्र डेटको रूपमा गभर्मेन्टले तपाईँको फाइनान्स गरेको हुन्छ। त्यस पछाडि मैले अलिकति तपाईँलाई के बोल्न खोजेँ भने तपाईँले ध्यान दिनुपर्छ, गभर्मेन्टले फाइनान्सिङ सोर्समा यहाँ तपाईँलाई एउटा कुरा बताएँ, हेर्नुहोस् है। त्यसो भए ट्याक्स पढिरहेछौँ सर, हामीले पढेको के होइन, लोन पढेको होइन, हामीले पढेको के होइन, ऋण पढ्न डेट पढेको होइन, गभर्मेन्टको डेटको कुरा पढेको होइन, हामी त ट्याक्सेसन इन नेपाल ट्याक्स पढिरहेछौँ भने ट्याक्स मलाई भनिदिनुहोस् त, तपाईँले मलाई क्लियरली भनिदिनुहोस् त, ट्याक्स डेटमा पर्यो कि रेभिन्यूमा? ट्याक्स भन्ने सोर्स त रेभिन्यूमा गएको छ। त्यो भएकोले ट्याक्सलाई डिफाइन गर्दा मैले मिनिङलाई अलिकति अहिले तपाईँलाई फेरि बताउँछु। मिनिङ अफ ट्याक्समा एउटा कुरा क्लियर गर्न खोजेँ, पहिलो बुलेटमा लेखेँ ट्याक्स त गभर्मेन्टको रेभिन्यू कलेक्सन रहेछ। Tax is revenue collection source of government. सरकारको रेभिन्यू कलेक्सन सोर्स रहेछ नि त ट्याक्स त, ऋण होइन नि त। हामी ऋण पढ्न खोजेको होइन, फाइनेन्सिङ सोर्सबाट ट्याक्स भनेको के हो तपाईँलाई बुझाउन खोजेँ। अब तपाईँलाई कसैले सोध्यो भने ट्याक्स भने के रहेछ कसैले भन्यो भने तपाईँले इजिली भन्नुपर्छ गभर्मेन्टको फाइनेन्सिङ सोर्स हो, रेभिन्यूको फाइनेन्सिङ सोर्स हो, रेभिन्यू हो। तपाईँ हामीले यति कुरा चाहिँ बुझिदिनुपर्छ, सरकारको आम्दानी कलेक्सनको सोर्स हो ट्याक्स, कहिले पनि ऋण होइन ट्याक्स। किन सरकारले त इक्जाम्पलमा इन्कम ट्याक्स, ट्याक्स रेभिन्यूमा त इन्कम, भ्यालु एडेड ट्याक्स, विभिन्न ट्याक्सहरू यहाँ देखाएँ नि मैले, रेभिन्यू कलेक्सन सोर्स। त्यसो भए ट्याक्स कसले तिर्छ त गभर्मेन्टलाई? गभर्मेन्टले ट्याक्स कसलाई लगाउँछ? जो व्यक्तिसँग ट्याक्सेबल छ, the person who have taxable income need to pay to his government. जोसँग ट्याक्सेबल इन्कम छ आफ्नो सरकारलाई तिर्नुपर्छ। ट्याक्सेबल उनीको इन्कम हुने मान्छेले भाइ बहिनीहरू ध्यान दिनु होला, ट्याक्स रेभिन्यू कलेक्सन सोर्स हो। It is paid by Those person, भाइ बहिनीहरू क्लियर हुनुहोस् है, who have taxable income. तपाईँसँग कपी कलम छ भने लेख्न पनि बस्नुहोस्। Who have taxable income, जोसँग करयोग्य आम्दानी छ उसलाई मात्र ट्याक्स लगाउँछ। करयोग्य आम्दानी नहुनेले ट्याक्स तिर्न पर्दैन। ध्यान दिनुहोस्। जो त्यस्तै गरी अर्को कुरा तपाईँलाई क्लियर गर्न खोजेँ मैले, त्यसो भए ट्याक्स तिरे बापत केही पनि डाइरेक्ट बेनिफिट पाउँदैन। कहिले पनि ट्याक्स तिरे बापत कुनै पनि पब्लिकले ट्याक्स तिरे बापत कहिले पनि डाइरेक्ट बेनिफिट पाउनेवाला छैन। ट्याक्स तिर्छ, ट्याक्स तिरे बापत गभर्मेन्टलाई ट्याक्स तिरे बापत मानौ एक्टिभिटिज, रोड कन्स्ट्रक्सन गरिदिएको हुन्छ, पिस एन्ड सेक्युरिटीसँग सम्बन्धित एक्टिभिटीहरू तपाईँलाई क्लियर गरिदिएको हुन्छ। यसको मतलब गभर्मेन्टले तपाईँलाई पब्लिक वेलफेयर एक्टिभिटिजहरू प्रोभाइड गरेको हुन्छ। एकदमै क्लियरली ध्यान दिनु, त्यस्तो पर्सनले ट्याक्स तिर्छ, रेभिन्यू कलेक्सन सोर्स हो। कसले तिर्छ ट्याक्स? जोसँग करयोग्य आम्दानी हुन्छ। It is collected by public, पब्लिकबाट collection हुन्छ, and use for public welfare activities. Public welfare एक्टिभिटिजको लागि नै युज हुन्छ ट्याक्स। जहिले पनि पब्लिकबाट कलेक्सन भएर पब्लिक वेलफेयर एक्टिभिटिजको लागि नै it is collected by public and use for public welfare activity. त्यसो भए सरकारले ट्याक्स लगाउँछ पब्लिकलाई, सरकारले पब्लिकलाई लगाउने ट्याक्स सरकारको फाइन हो त? कहिल्यै होइन। It is not fine and penalty. Tax भनेको कहिले पनि फाइन एन्ड पेनाल्टी होइन। It is not fine and penalty. भाइ बहिनीहरू, यो फाइन एन्ड पेनाल्टी होइन। यो के हो त भन्दा it is levy of government. It is levy of government. सरकारको लेभी हो यो। सरकारको लेभी भनेको फाइनेन्सियल चार्ज जस्तो के गभर्मेन्टको लेभी हो यो। कहिले पनि ट्याक्स फाइन पेनाल्टी होइन, गभर्मेन्टको लेभी हो। लेभी भनेको कम्पलसरी, जस्तै तपाईँले पहिला हाट बजार तराईतिर लाग्छ नि, हाट बजार चलाए बापत एक दिन चलाउँदाखेरि त्यो ठाउँ युज गरे बापत तपाईँले तिर्नुपर्ने हुन्छ नि। एकदमै ध्यान दिनु होला। त्यो ठाउँ युज गरे बापत तपाईँले केही लेबीहरू, जस्तै एक दिन युज गरे बापत 200-300 रुपियाँ तिरेर तपाईँले त्यहाँ पसल राख्न पाउनुहुन्छ। त्यस्तै हो यो। सरकारले दण्ड तथा नेपालमा जन्मिस् तँलाई दण्ड तथा जरिवाना यति भनेको होइन कि यो सरकारको लेभी हो। ट्याक्सेबल हुने मान्छेले, इन्कम हुने मान्छेले तिर्नुपर्छ। किन? देश त रहनु पर्यो। गभर्मेन्टले ट्याक्स कलेक्सन गर्छ तपाईँको जेनरल पब्लिकसँग, पब्लिककोबाट सरकारले आम्दानीको स्रोतको रूपमा कलेक्सन गर्छ। देश रहे म रहने हो नि त। एउटा स्लोगन छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। त्यसको लागि पनि तपाईँ हामीले गरेको केही कन्ट्रिब्युसनले, कमाएको केही कन्ट्रिब्युसनले, हाम्रो कन्ट्रिब्युसनले देश रहन्छ भने कर तिर्नुपर्छ। तपाईँले अब आफ्नो सोसाइटीमा भएको मान्छेलाई कर तिर्नुपर्छ भनेर तपाईँले भनिदिनुपर्छ। किन? देश हामी रह्यो, हामीले देश रह्यो भने हामी रहने हो। हाम्रो आम्दानीले, हामीले कमाएको आम्दानीको केही पोर्सन गभर्मेन्टलाई तिर्यो भने गभर्मेन्टले आफ्नो फाइनेन्सिङ प्लानहरू क्लियर गर्दै जान पाउँछ। पिस एन्ड सेक्युरिटी एक्टिभिटीमा त्यो कुराहरू युज गर्दै जान्छ। त्यो भएकोले फाइन एन्ड पेनाल्टी होइन यो, दण्ड तथा जरिवाना होइन। यो के हो? सरकारको लेभी हो। सरकारको के हो? लेभी हो। कम्पलसरी तिर्नुपर्छ ट्याक्सेबल इन्कम हुनेले र ट्याक्स तिर्नुपर्छ भनेर बुझ्नुहोस्, किनकि देश धनी भयो भने हामी धनी हुनु हो। यसको मतलब देश सप्रियो भने हाम्रो के हुन्छ? हामी सप्रिने हो। हाम्रो क्लियर भिजन क्लियर हुन्छ र भोलि अमेरिका, अस्ट्रेलिया जस्तो देशमा हामी जानुपर्ने कन्डिसन हुँदैन। उताको मान्छे यता आउन थाल्छन्। किन? पब्लिक वेलफेयर एक्टिभिटीको कारणले गर्दाखेरि।
तपाईँको एजुकेसन सेक्टर सुध्रन्छ, कर तिर्नुपर्छ। प्रोडक्टिभ सेक्टरमा सरकारले युज गर्छ हामीले उठाएको कर। पिस एन्ड सेक्युरिटी तपाईँको एक्टिभिटीमा सरकारले ट्याक्स युज गर्छ। त्यो भएकोले ट्याक्स कम्पलसरी तिरौँ। र अर्को कुरा मैले तपाईँलाई क्लियर गर्न के खोजेँ भने, ट्याक्स भनेको तपाईँको फाइन एन्ड पेनाल्टी होइन, लेभी हो। भनेपछि सरकारले कर लगाउँछ नि भाइ बहिनीहरू, it is based on progressive system। राम्ररी ध्यान दिनुहोस् है। प्रोग्रेसिभ सिस्टम के हो सर? प्रोग्रेसिभ सिस्टम भनेको जहिले पनि ट्याक्स प्रोग्रेसिभ सिस्टममा बेस्ड हुन्छ। आम्दानी बढ्दा कर पनि बढ्दै जान्छ कि। अहिले हाम्रो इन्कम इयर ध्यान दिनुहोस् ल, अहिले हाम्रो इन्कम इयर भनेको 79/80। हेर्नुहोस् है, अहिले हामीले इक्जाम दिने 79/80 हो हाम्रो इन्कम इयर। हाम्रो इन्कम इयर 79/80 हो। हाम्रो इन्कम इयर 79/80, एसेसमेन्ट इयर 80/81। 79/80मा हाम्रो इन्कम इयर हो, किनकि कम्प्लिट इयरलाई इन्कम इयर भनिन्छ, प्रिभियस इयरलाई इन्कम इयर भनिन्छ, करेन्ट इयर रनिङ इयरलाई एसेसमेन्ट इयर भनिन्छ। तर अहिले नयाँ थर्ड इयर कलेजमा आइसकेको छ। अहिले थर्ड इयर आएको विद्यार्थीलाई हामी इन्कम इयरलाई 80/81 भन्छौँ, नयाँ आएको थर्ड इयरलाई। किन? उनीहरूको 80/81, उनीहरूले इक्जाम दिने इन्कम इयर 80/81 हो। 80/81मा किन सर 79/80? तपाईँको जहिले पनि एकाउन्टले दिने रिपोर्ट त कम्प्लिट डेटा भनेको त 79/80को डेटा मात्रै दिन सक्छ नि त अकाउन्टले। 79/80को डेटा दिइसके पछाडि त्यो डेटाको आधारमा ट्याक्स लायबिलिटी कति भनेर निकाल्ने हो। कम्प्लिट इयरको डेटाको मात्र ट्याक्स निकाल्न सक्ने भएकोले मैले पटक पटक भनेको छु नि हिजो, अकाउन्टको एप्लिकेसन हो ट्याक्स। ट्याक्स के को एप्लिकेसन हो? अकाउन्टको। कम्प्लिट इयरको डेटालाई मात्र ट्याक्स लायबिलिटी निकाल्न सक्ने भएकोले हाम्रो इन्कम इयर हामीले 79/80, मैले 79/80 भने है, हाम्रो इन्कम इयर कुन हो रे साथीहरू? 79/80। तर एसेसमेन्ट इयर, यसलाई इन्कम इयर अर्थात् प्रिभियस इयर भन्छौँ, कम्प्लिट इयर। अनि 2080/81 चाहिँ हाम्रो रनिङ इयर भन्छ, एसेसमेन्ट इयर भन्छ। मैले अलिकति बोल्नुपर्ने भयो यहाँ तपाईँको यो प्रोग्रेसिभ सिस्टम बुझाउनको लागि। हाम्रो इन्कम इयर 79/80 हो भने एसेसमेन्ट इयर भनेको 80/81 हो र डाटा कम्प्लिट भएको 79/80को डाटा कम्प्लिट हुन्छ। कम्प्लिट इयरको मात्र हामीले भ्यालुएसन गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ। 80/81 एसेसमेन्ट इयरमा हामी, यसको मतलब चलिरहेको रनिङ इयरको डाटा आएको हुँदैन। तर अहिले पढिरहेको थर्ड इयरलाई इन्कम इयर चाहिँ 80/81, एसेसमेन्ट इयर 81/82 भनेर पढाउँछौँ हामी है। र 79/80 इन्कम इयरको लागि जहिले पनि प्रोग्रेसिभ सिस्टममा ट्याक्स अप टु 36% छ। 79/80मा up to 36% progressive system। Higher earner impose higher tax। बढी कमाउनेलाई बढी ट्याक्स लाग्ने सिस्टमलाई प्रोग्रेसिभ सिस्टम। मैले तपाईँलाई क्लियर गर्न खोजेँ, माथिको अलिकति क्लियर गरेँ ल। यो म प्रोग्रेसिभ सिस्टमलाई बुझाउनको लागि एकदम क्लियरली ध्यान दिनुहोस् ल। बेस बनाइरहेछौँ भाइ बहिनीहरू। ट्रायल क्लास बरु 2 दिन थपाउँला। तपाईँलाई न्युमेरिकल के पढाउँछ सर, तपाईँको लाइफको ग्यारेन्टी म लिन्छु, किनभने तपाईँलाई अहिले मैले यो खालि अनलाइन क्लास यो यसरी हामीले बोर्डमा पढाउँथ्यौँ, यसरी चाहिँ पहिलोचोटि ल्याए भएर अलिकति यो अनइजी फिलिङ हुन्छ। सुरु सुरुमा 2-4 दिन बानी पर्न लाग्ला। 2-4 दिन बानी परिसके पछाडि तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ। टेन्सन नलिने। म पहिला थ्योरी नै अलिकति तपाईँलाई बनाउन सकियो भने प्र्याक्टिकल त म इजिली गइहाल्छु। इन्कम इयर पछाडि एसेसमेन्ट इयरको कुरा गएँ र म प्रोग्रेसिभ सिस्टममा गएको छु नि, अलिकति तपाईँलाई प्रोग्रेसिभ सिस्टम बताउन खोजिरहेको छु। हाम्रो इन्कम इयर मैले फेरि अलिकति भने यहाँ प्रोग्रेसिभ सिस्टम ट्याक्स is, फेरि त्यही एउटा लेखेँ ल, अघिको word, based on progressive system। Progressive सिस्टमलाई मैले बुझाउनै पर्छ तपाईँलाई, नत्र ट्याक्स केही पनि बुझिँदैन। प्रोग्रेसिभ सिस्टमलाई म भन्छु higher earner impose higher tax। बढी कमाउनेलाई बढी ट्याक्स लगाउने सिस्टम, जसलाई प्रोग्रेसिभ सिस्टम। तपाईँलाई मैले फेरि क्लियर गरेँ, नेपालको कन्टेक्समा प्रोग्रेसिभ सिस्टम अहिलेको कन्टेक्समा प्रोग्रेसिभ सिस्टम कति पर्सेन्टसम्म छ? हाइयर प्रोग्रेसिभ सिस्टम अहिलेको कन्टेक्समा अप टु 36%। मैले फेरि पनि भने, फेरि इन्कम इयर 80-81 भन्यो भने त अप टु 39% आइसकेको छ नि। तपाईँले अहिलेको रुल हेरेर सरले 36 भन्नु 39 छ भनेर तपाईँको कुरा आइदियो भने बर्बाद हुन्छ भाइ बहिनीहरू। धेरै अध्ययन गर्नुपर्छ। तपाईँको यो वर्ष हामीले चेन्ज गरिसकेको ट्याक्स, अर्को वर्षको चेन्जको लागि यो इन्कम इयरमा आएको बजेट हामीले अध्ययन गरिसकेका छौँ। एक स्टेप अगाडि हुनुपर्छ, प्रत्येक वर्ष चेन्ज हुन्छ ट्याक्स। मैले केइसी पब्लिकेसनको बुक लेखेको छु, वर्षौँ भइसक्यो साथीहरू। यो तपाईँलाई यहाँ 1-2 घन्टा, यसको मतलब 2-4 दिन नयाँ तपाईँको एक्सपेरिमेन्ट टिचर होइन। तपाईँलाई मैले यो कुरा क्लियर गरेँ। 2 दिन तपाईँलाई पढाएर तपाईँको भविष्य बर्बाद गर्न चाहन्न। म अकाउन्ट ट्याक्सको टिचर हो साथी। त्यो भएकोले अलिकति क्लियर गर्न हिजोको क्लास, पहिलो क्लास मैले यो खालि बोर्डमा पढाउने भएकोले मैले यो सफ्टवेयर युज गर्दाखेरि अलिकति डिस्टर्बेन्स आयो। आज अलिकति इम्प्रुभ भएको छ जस्तो लाग्छ हिजोभन्दा, र इम्प्रुभ गर्दै जान्छु। भोलिबाट 2-3 दिन, 2-3 दिन ट्रायलको ठाउँमा म रिक्वेस्ट गरेर नेक्स्ट एजुकेसनलाई अर्को 2 दिन तपाईँको ट्रायल क्लास राख्न लगाउँछु। तपाईँले सेटिस्फाई हुनुभयो भने तपाईँले पैसा तिर्ने हो र तपाईँको आफ्नो लाइफ क्लियर हुने भयो भने। र एउटा कुरा के चाहिँ कभर गर्नुहोस् भने कतिपय अनलाइन क्लासभन्दा ट्याक्स चाहिँ इफेक्टिभ नै पढाउँछु भन्ने फिलिङ छ र अफलाइन क्लास अनलाइन क्लास लिइरहेको हुन्छौँ हामी। यसलाई क्लियर हुनु होला, तपाईँले भविष्य अन्यल बनाएर पढ्नु चाहिँ पर्दैन। Higher earner impose higher tax, मैले भने अहिलेको कन्टेक्समा प्रोग्रेसिभ सिस्टममा अप टु कति पर्सेन्ट? 36%। अप टु कति पर्सेन्ट? 36% चाहिँ छ इन्कम इयर। यो मैले बोलेँ कुनको इन्कम इयर 79-80, हामीले पढ्ने 79-80 नै हो, यसमा तपाईँ डाउट हुनै पर्दैन है। फेरि 80-81 अहिले नयाँले 80-81 पढ्छ, अहिले पढिरहेको थर्ड इयरले। र हाइयर अर्नर इम्पोज तपाईँको कस्तो छ त कन्टेक्स्ट? सुरुको 5 लाख बेसिक एक्जाम्सन, यो पछि ट्याक्स रेटमा आउँछ, अहिले मैले बोल्नु पर्दैन थियो तैपनि अलिकति बोलेँ। सुरुको 5 लाख बेसिक एक्जाम्सन आधारभूत छुट, डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि बेसिक एक्जाम्सनमा 1% ट्याक्स लगाउनु पर्छ इम्प्लोइमेन्ट इन्कम छ भने, अरू इन्कममा बेसिक एक्जाम्सनमा 1% ट्याक्स लाग्दैन। इन्भेस्टमेन्ट तथा बिजनेसमा बेसिक एक्जाम्सनमा 1% ट्याक्स कहिले पनि लाग्दैन। र त्यस पछाडि नेक्स्ट 2 लाख, नेक्स्ट 2 लाखसम्मको कमाइमा 10%, नेक्स्ट 3 लाख, 3 लाखसम्म 20%, त्यस पछाडि तपाईँको 10 लाख पुग्यो, नेक्स्ट 10 लाखसम्म अर्को 30%, त्यस पछाडि नेक्स्ट 10 पछाडि तपाईँको जति इन्कम भए पनि 20 लाख पछाडिको स्ल्याब जति भए पनि 36% प्रोग्रेसिभ सिस्टममा ट्याक्स लाग्छ इन्कम इयर 79-80 अनुसार। प्रोग्रेसिभ सिस्टमलाई अलिकति बढाउन खोजेँ, जस्तै अलिकति यसलाई नै सबभन्दा धेरै बुझ्नुपर्ने भएकोले प्रोग्रेसिभ सिस्टममा जान खोजे चाहिँ म के हो भने वेस्टर्न कल्चरमा यानि कि डेभलप कन्ट्रीमा हेर्नुहोस् प्रोग्रेसिभ ट्याक्स रेट 90%सम्म छ, 90%सम्म। हाम्रो देशमा 36% मात्रै छ। किन? हाम्रो देश डेभलप भएको छैन, बेसिक निड पनि फुलफिल गर्न नसकेकोले कमाएको सबै कमाइ सरकारलाई तिर्यो भने जनताले के खान्छ? एउटा हेल्थ इस्यु आयो भने त सरकारले हामीलाई हेल्थ इस्युको लागि सबभन्दा ठुलो हेल्थ इस्यु आउने बित्तिकै 10 वर्ष कमाएको कमाइले हामी एक वर्ष उपचार गर्न सक्ने कन्डिसन छैन, एक महिना पुग्दैन। सबभन्दा महँगो भनेको तपाईँको हेल्थ एजुकेसन सेक्टर भइरहेको छ। तर डेभलप कन्ट्रीमा 90% ट्याक्स तिर्दा के फेसिलिटी हुन्छ? एजुकेसन फ्री, हेल्थ फ्री, तपाईँलाई कुनै पनि चिज मन पर्यो चाहियो भने गभर्मेन्टले फेसिलिटी प्रोभाइड गर्छ ट्याक्स तिरेको आधारमा। मैले कमाएको 100 रुपियाँ कमाएर 90% सरकारलाई, सरकारले सबै कुरा मेरो फेसिलिटी पुरा गर्छ र मेरो बेसिक निड फुलफिल गर्छ भने 90 रुपियाँ तिर्न म किन हिचकिचाउने? हिचकिचाउँदिनँ। जब मलाई फेसिलिटी नै छैन, एकदमै कम फेसिलिटी छ, नेपाल त भर्खर सङ्घर्ष, बेसिक निडै फुलफिल गर्न सकेको छैन गभर्मेन्टले, त्यो कन्डिसन भएको बेलामा यो कन्टेक्समा गाह्रो भएकोले 36% थोरै रेट हो। एक मिनट ल, एक सेकेन्ड, यहाँ अलिकति ब्याट्री कम भएछ। यति भए मैले प्रोग्रेसिभ सिस्टमलाई अलिक बढी बोल्न खोजेको कुरा चाहिँ के हो भने प्रोग्रेसिभ सिस्टम प्रोग्रेसिभ सिस्टम नै बेस हो इन्कम ट्याक्सको र इन्कम ट्याक्स 2058 को लागि प्रोग्रेसिभ सिस्टम नै बेस हो। मैले धेरैचोटि भन्नुपर्छ, जति आम्दानी बढ्दै गयो त्यति ट्याक्स पनि बढ्दै जान्छ भने त्यो सिस्टम प्रोग्रेसिभ सिस्टम। डेभलप कन्ट्रीमा 90%सम्म छ। किन? फेसिलिटी, इन्डाइरेक्ट फेसिलिटी गभर्मेन्टले तपाईँलाई बचाइदिन्छ भने पैसा केलाई चाहियो यार? तपाईँलाई अङ्गुर खान मन लाग्यो, अङ्गुर सरकारले किनिदिन्छ। किन? तपाईँले ट्याक्स तिरेको छ नि त 90%सम्म। यसको एउटै उद्देश्य चाहिँ यो हो, मान्छेले त्यो बेलासम्म आम्दानी गर्छ जुन बेलासम्म आफूले कमाएको पैसा बचत हुन्छ। र मैले कमाएको पैसा सबै कर तिर्नु पर्यो भने म किन कमाउँछु? छोडिदिन्छु, गर्दिनँ नि काम। र त्यो चाहिँ कुन कन्डिसन हुन्छ भने मेरो कमाइ अप्टिमम लेभलमा पुगेको कन्डिसन हुन्छ। लेभल अप्टिमम भयो भने सबै कर तिर्नुपर्छ भने मलाई किन चाहियो? अब मैले छोडेको कामले अरू तपाईँको 100जना 50जनाले इम्प्लोइमेन्ट अपर्च्युनिटी प्राप्त गर्न सक्छ र त्यो बेला मैले छोड्ने बित्तिकै इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू बढ्दै जान्छ। टु रेज रेभिन्यूको लागि गभर्मेन्टको मेन अब्जेक्टिभ नै टु रेज रेभिन्यू हो। त्यसको लागि इम्प्लोइमेन्ट अपर्च्युनिटी बढाउँदै जाँदाखेरि मैले छोडेको कामले अरूले पचासौँजनाले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछन् भने सरकारको राजस्व अभिवृद्धि हुन्छ कि हाइयर इन्कम भइसके पछाडि भएको ट्याक्स सबै तिर्नुपर्छ कमाइ जति भन्ने एजम्सन हो। अहिले त नेपालको कन्टेक्समा 80-81 इन्कम इयरलाई हेर्ने हो भने चाहिँ 39सम्म पर्सेन्टसम्म पुर्याएको छ। हाम्रो 79 80को लागि चाहिँ 36% मात्रै हो भाइ बहिनीहरू। किन यो त थोर हो है डेभलप कन्ट्रीको तुलनामा। तपाईँले आफ्नो सोसाइटीमा भएकोलाई भन्नु पर्यो, भोलि हामीले तिरेको ट्याक्स हाम्रै लागि युज हुने हो। गभर्मेन्ट धनी भयो भने हामी धनी हुन्छौँ, ट्याक्स छल्नु हुँदैन, ट्याक्स नेपालै नरहे हामी रहँदैनौँ। त्यो भएर ट्याक्स तिर्ने भनेर अवेर चाहिँ सोसाइटीमा गराउन सक्नुपर्छ। तब मात्र तपाईँले ट्याक्स पढेको कुरा एकदमै युज हुन्छ, नत्र हामीले इक्जामको लागि मात्र पढ्ने, अब्जेक्टिभको लागि यो ट्याक्स कोर्समा ल्याएको होइन। म प्रोग्रेसिभ सिस्टम गइसके पछाडि अब तपाईँलाई फेरि अर्को कुरा क्लियर गर्न खोजेँ। ट्याक्सलाई डिफाइनमै छु है, म मिनिङमै छु भाइ बहिनीहरू। अर्को सिस्टम तपाईँलाई ट्याक्सको सिस्टममा गएँ। Tax is based on pervasive system. फेरि एक लाइन क्लियर गर्न खोजेँ है। ट्याक्स is based on, यो बोर्डमा लेख्ने बानी नभएर अलि अक्षर भइरहेछ, एक दुई दिनमा क्लियर हुन्छ I think. Based on pervasive system. Clear हुनुहोस् ल, म पर्भासिभ सिस्टम लेख्न खोजिरहेको छु यहाँ। Tax is based on pervasive system भाइ बहिनीहरू। Tax is based on progressive पछाडि म गएँ दोस्रो अर्को सिस्टममा, पर्भासिभ सिस्टम। फेरि नयाँ सिस्टम आयो। सर के हो पर्भासिभ सिस्टम? क्लियर गर्न खोजेँ है। ट्याक्स पर्भासिभ सिस्टमलाई मैले ऐन जस्तै प्रोग्रेसिभलाई higher earner impose higher tax, बढी कमाउनेलाई बढी ट्याक्स लगाइन्छ भने जस्तै पर्भासिभ सिस्टम भनेको birth to death tax, birth to death ट्याक्सलाई हामी पर्भासिभ सिस्टम भन्छौँ। जन्मदेखि मृत्युसम्म लागिरहन्छ कर। करलाई हेर्नुहोस् न, हामी यसरी कर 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 जबरजस्ती भन्ने फिलिङ हुन्छ नि, तर जबरजस्ती मिनिङमा नबुझिदिनुहोस् है। बर्थ टु डेथ ट्याक्स भनेको के हो? मान्छे जन्मने बित्तिकै, हामी त नागरिकता बनाउने बेलामा जन्मदर्ता बनाइरहेको थियौँ कि हाम्रो पालामा, अहिले त बनाइहाल्नुपर्छ, जन्मदर्ता गरिहाल्नुपर्छ। पहिलो गेटिङ बर्थ, जन्मने बित्तिकै बर्थ सर्टिफिकेट लिनुपर्छ, बर्थ ट्याक्स। पर्भासिभ सिस्टम गरिरहेको छु है म। गेटिङ बर्थ, बर्थ ट्याक्स। मान्छे जन्मिसके पछाडि जन्म कर तिर्नुपर्छ। पर्भासिभ सिस्टमलाई बुझाइरहेको हामी मिनिङ अफ ट्याक्समा छौँ। हेर्नुहोस्, ट्याक्स त्यति सानो सब्जेक्ट होइन रहेछ, त्यति सानो तपाईँले सोचे जस्तो अझ होइन। मलाई साथीहरूले सर न्युमेरिकल पढाउन भन्नुभएको थियो। भाइ बहिनीहरू, तपाईँ एउटा कुरामा अवेर हुनुपर्छ। यहाँ एकदमै सिम्पल, म तपाईँको नम्बर राम्रो चाहिँदैन, पास हुने मात्रै भन्ने इन्टेन्सनले नपढ्नुहोस्। तपाईँहरू जब होल्डर हुनुहुन्छ, कतिजना कतिजना तपाईँको कति दुःख गरेर पढ्न यहाँ जोइन गर्नु भएको छ। म तपाईँले एकदमै राम्रो मार्क्स 70, 80, 90 ल्याउँछु भनेर पढ्ने हो। त्यसको लागि अलिकति ब्याकबोन बनाउनै पर्छ। मैले दिएको थ्योरी तपाईँले नोट गर्नै पर्छ। म पिडिएफ फाइल पनि प्रोभाइड गरिरहेको हुन्छु। म बेला बेलामा टेस्ट लिइरहेको हुन्छु पेपर बनाएर तपाईँलाई है। बर्थ टु डेथ ट्याक्सलाई गएँ म, pervasive system, getting birth, birth tax. त्यस पछाडि मान्छे जन्मिसके पछाडि कमाइ गर्छ। तपाईँ अहिले पढिरहनु भएको छ कमाउनको लागि, income earn or generate income भन्छौँ हामी। इन्कम अर्न गर्यो भने इन्कम ट्याक्स तिर्नुपर्छ सरकारलाई, करले कहिल्यै छोड्दैन भन्ने कुरा पर्भासिभ सिस्टममा गइरहेको छु। त्यस पछाडि मान्छेले जब कमाउँछ उसको कन्जप्सन क्यापासिटी बढ्छ। Consume goods and services, कन्जप्सन ट्याक्स तिर्छौँ साथी। कन्जप्सन ट्याक्स भन्छु म यसलाई। कन्ज्युम गुड्स एन्ड सर्भिसेस, वस्तु तथा सेवा कन्ज्युम गर्न थालिसकेपछि कन्जप्सन ट्याक्स तिर्छौँ। त्यस्तै गरी अब हेर्नुहोस् है, के हुन्छ, मान्छेले कन्ज्युम कतिखेर गर्छ? हिजोसम्म ठेलामा मोमो खाइरहेको थियो, जब कमाइ बढ्छ ऊ होटलमा, फाइभ स्टार होटलमा मोमो खान जान्छ, उसले कन्जप्सन गर्छ, उसलाई देखाउनु पर्छ अरूको अगाडि। हिजोसम्म गोल्ड स्टार जुत्ता 1000को लगाइरहेको थियो, कमाइसके पछाडि 2000, 4000, 5000 एउटा सपिङ मलमा गएर जुत्ता किनेर लाउँछ, किनकि उसले देखाउन चाहन्छ अर्कालाई। कन्जप्सन क्यापासिटी इन्कम अर्न भएपछि मात्र हुन्छ। र कन्जप्सन गर्न थालेपछि मान्छे लोभी हुन्छ, यो मेरो यो तेरो भन्दा भन्दै एक दिन पुक्लुक्कै मर्छ। बिङ डेथ, मरिसके पछाडि पनि छोड्दैन करले, मृत्यु दर्ता गर्नुपर्छ, डेथ ट्याक्स। यसलाई भन्छौँ पर्भासिभ सिस्टम। यसलाई के सिस्टम भन्छौँ? पर्भासिभ। एकदम क्लियर हुन जरुरी छ भाइ बहिनीहरू, हुइहुइटी लाएर नपढिदिनुहोस् है। धेरै ठाउँमा अनलाइन क्लास पाइन्छ, तर तपाईँले जिन्दगीको लागि तपाईँको लागि उपयोगी क्लास भयो भने कभर गर्नुहोस् र तपाईँले आफूले कुरा पढेको कुराहरू क्लियर भयो भने तपाईँ कभर गर्नुहोस्, नत्र क्लास लिएर मात्र मिनिङ छैन। मैले तपाईँलाई यो कुरा क्लियर गर्न खोजेँ। र यति भइसके पछाडि मैले ट्याक्सलाई तपाईँलाई पाँच सातवटा वेबाट डिफाइन गरेँ। ट्याक्स भनेको सरकारको आम्दानीको स्रोत हो। ट्याक्स भनेको गभर्मेन्टको रेभिन्यू कलेक्सन सोर्स भनेर तपाईँलाई क्लियर गरेँ मैले पहिलो। Tax is paid by those person who have taxable income. No taxable income, no tax. Tax is paid by those general public who have taxable income without direct benefit. Tax तिरे बापत कहिले पनि डाइरेक्ट बेनिफिट पाउँदैन, त्यो पनि मैले क्लियर तपाईँलाई लेखेर बताइसकेको छु। त्यस पछाडि ट्याक्स पब्लिक वेलफेयर एक्टिभिटीको लागि युज हुन्छ। तपाईँको जस्तै road construction, peace and security, तपाईँको प्रोडक्टिभ सेक्टरमा गभर्मेन्टले युज गर्छ। करको पनि कर उठाउने उद्देश्यले सरकारले कर उठाउँछ, कर लिन्छ। त्यस्तै गरी गएर मैले के भनेको छु, ट्याक्स प्रोग्रेसिभ सिस्टममा बेस्ड हुन्छ। प्रोग्रेसिभ बुझाउनको लागि मैले इन्कम इयर तपाईँलाई बुझाएँ। हाम्रो इन्कम इयर 79-80 हो। अहिले पढिरहेको नयाँ थर्ड इयरलाई हामी इन्कम इयर 80-81 भनेर पढाउँछौँ। अहिले इक्जाम दिने साथीले 79-80 हो इन्कम इयर। हाम्रो एसेसमेन्ट इयर, रनिङ इयर भनेको चाहिँ 80-81 हो। 79-80को लागि तपाईँको प्रोग्रेसिभ ट्याक्स सिस्टम रेट 36%सम्म छ। त्यस पछाडि तपाईँको 80-81 इन्कम इयरलाई हेर्ने हो भने 39%सम्म पुर्याइसकेको छ गभर्मेन्टले। जति आम्दानी बढ्यो त्यति नै कर बढ्छ। मैले भनेको छु, डेभलप कन्ट्रीमा प्रोग्रेसिभ सिस्टममा 90%सम्म ट्याक्स लगाउँछ गभर्मेन्टले। त्यस्तै गरी ट्याक्स पर्भासिभ सिस्टमसँग बेस छ। पर्भासिभ सिस्टम भनेको बर्थ टु डेथ ट्याक्स, जन्मेदेखि मृत्यु पर्यन्त लागिरहन्छ। जन्मियो जन्मकर जन्मदर्ता गर्नै पर्छ। त्यस पछाडि जन्मिसके पछाडि मान्छेको एउटै अब्जेक्टिभ हुन्छ, हुर्कन्छ, बढ्छ, कमाउँछ। कमाइसके पछाडि आफूले कमाएको इन्कममा इन्कम ट्याक्स तिर्छ। त्यस्तै गरी मान्छेले एक दिन कन्जप्सन गर्छ, यसको मतलब जब आम्दानी बढ्छ कन्जप्सन क्यापासिटी बढ्छ, कन्जप्सन ट्याक्स तिर्छ। अनि यो मेरो यो तेरो भनेर लोभी हुन्छ त्यो बेला मान्छे भनेको छु मैले पटक पटक प्र्याक्टिकली जे देखिन्छ त्यही बोले, एक दिन मर्छ। मरिसके पछाडि पनि भाइ बहिनीहरू आफ्नो छोराछोरीहरूले सम्पत्ति बाँड्नको लागि सबभन्दा चाँडो मृत्यु दर्ता गर्छ। नेपाली कन्टेक्स्ट यही छ, मृत्यु गरिसकेपछि दर्ता गरेपछि मात्रै सम्पत्ति बाँड्न पाउने भएकोले डेथ ट्याक्स मरिसकेपछि पनि करले छोड्नेवाला छैन। त्यो भएकोले सरकारले आम्दानी कलेक्सनको सोर्सको रूपमा ट्याक्सलाई कभर गर्छ। मैले फेरि यो बट्टा एकचोटि देखाएँ, ट्याक्स रेभिन्यू कलेक्सन सोर्स हो, भेरियस फर्म हुन्छ, टाइप्स अफ ट्याक्समा देखाउँछु। हामी डेट भन्ने कुरो काहीँ पनि पढ्दैनौँ। ट्याक्स बुझाउनलाई सोर्सेस अफ गभर्मेन्ट फाइनान्सिङ भनेर मैले तपाईँलाई बुझाउन चाहेँ। अब त्यस पछाडि तपाईँलाई म जाँदैछु अर्को टपिक कभर गर्न खोजिरहेको छु, प्लिज ध्यान दिनुहोला। म तपाईँलाई गएँ आज अर्को टपिकमा मैले तपाईँलाई लान खोजेँ अर्को टपिकमा। यस पछाडि मिनिङ अफ ट्याक्स अघि नै मैले बताएको कुरालाई यहाँ मैले एउटा फाइल बनाएको छु, यसलाई फेरि देखाएँ मैले। हेर्नुहोस् त, मिनिङ अफ ट्याक्सलाई मैले जे लेखेको छ अघि तपाईँलाई जे पढाएको छ त्यही कुरा आएको छ कि छैन? Meaning of tax, it is revenue source of government. Tax is compulsory contribution to the government without expecting any direct return by general public. कुनै पनि डाइरेक्ट रिटर्न एक्सपेक्टेसन गरेकै हुँदैन। गभर्मेन्टलाई ट्याक्स तिरे बापत डाइरेक्ट बेनिफिट तपाईँले पाउनुहुन्न। अरूको पुरै छोडिदिनुहोस्, तपाईँले केही नगरे भए पनि बत्तीको पैसा तिर्न त जानु भएको छ टेली उसमा, नेपाल विद्युत प्राधिकरणमा। त्यहाँ जाँदाखेरि बत्तीको पैसा तिर्न आउनु भएछ, थाकेर आउनुभयो, एक ग्लास जुस खानुहोस् तपाईँलाई भन्दैन साथी। तर उसले उठाएको, हामीबाट उठाएको ट्याक्सले जस्तै तपाईँको लागि रोड पिच गरिदिएको छ, तपाईँलाई जस्तै फिजिकल कन्स्ट्रक्सन पब्लिक प्लेग्राउन्डहरू बनाइदिएको छ, त्यस्तै गरी तपाईँको लागि सरकारले विभिन्न कुराहरू पिस एन्ड सेक्युरिटी प्रोभाइड गरेको छ। ती कुराको लागि tax is collected from general public and collected value of tax is use for public welfare activity. यही भने tax is based on progressive system. मैले अघि नै भनेको छ, बढी कमाउनेलाई बढी ट्याक्स लगाउने सिस्टमलाई प्रोग्रेसिभ सिस्टम। नेपालको कन्टेक्समा इन्कम इयर 79-80 हो अहिले। 79-80 अनुसार प्रोग्रेसिभ सिस्टम 36%सम्म हुन्छ। अर्को पनि भने tax is based on pervasive system, birth to death tax. धेरै कुरा क्लियर गरिसकेँ, जन्मदेखि मृत्यु पर्यन्त लागिरहन्छ। Getting birth, birth tax, generation of income, income tax, consume goods and services, consumption tax, after death, death tax. अब गएँ म थोरै कुरा तपाईँलाई मैले क्लियर गर्नै पर्छ यहाँ। हेर्नुहोस् है, अब्जेक्टिभ अफ ट्याक्स, अब्जेक्टिभ कर मैले तपाईँलाई क्लियर गरेँ। कसलाई लगाउने सरकारले कर? जेनरल पब्लिकलाई। कसलाई लगाउने कर? जेनरल पब्लिकलाई। जेनरल पब्लिक पनि कस्तो पब्लिक? जोसँग ट्याक्सेबल इन्कम हुन्छ उसलाई कर लगाइन्छ। ट्याक्सेबल इन्कम छैन भने कर कहिले पनि लगाइँदैन। मैले मोटामोटी थोरै अलिकति तपाईँलाई अब ट्याक्सको मिनिङ मलाई जहाँसम्म लाग्छ साथीहरूलाई सबैलाई क्लियर भएको जस्तो लाग्छ। यो साथ छुट्ने साथीहरूलाई पनि हामी यो भिडियो दिइहाल्छौँ, तपाईँले पाइहाल्नुहुन्छ, त्यहाँ हेरेर नै क्लियर गर्नुहुन्छ। अब अब्जेक्टिभ अफ कर त उठाउने, सरकारको कर उठाउनुको अब्जेक्टिभ के भयो त? What are the objective of taxation? Objective के हो त सरकारको? मैले तपाईँलाई थोरै कुरा अब्जेक्टिभ कुराहरू क्लियर गर्न खोजेँ। Objective of taxation, objective of के? ट्याक्सेसन। मैले थोरै कुरा बोल्नै पर्छ यहाँ। उद्देश्य के? तपाईँलाई थ्योरी पढे मान्छे एउटा कुरा थोरै बोल्न खोजेँ। मिनिङ भनेको फिचर्स, कुनै पनि टपिकको क्लेरिफिकेसन मिनिङले गर्छ र अब्जेक्टिभ भनेको त्यो टपिकसँग बेस्ड भएर के गरिनेछ त फ्युचरमा, के को लागि। Will be भन्ने वर्ड आउँछ नि साथीहरू, यो हुनेछ। यसको लागि ट्याक्सको अब्जेक्टिभ त एकदमै राम्रो छ। इन्कम ट्याक्स एक्ट 2058ले दिएको ट्याक्सको अब्जेक्टिभलाई म अलिकति तपाईँलाई क्लियर गर्न खोजेँ। यहाँ गएँ, अब्जेक्टिभ अफ ट्याक्सेसन दोस्रो टपिक है यो। तपाईँलाई कन्सेप्चुअल फाउन्डेसनमा मिनिङ बताइसके पछाडि अब्जेक्टिभ करको उद्देश्य के त? हेर्नुहोस्, clarification of meaning of taxation is called objective. मिनिङलाई clarify गर्छ। It clarify the meaning or it justify the meaning. It justify the meaning of, justify the meaning of taxation. साथीहरू, इन्कम ट्याक्स एक्ट हामीले पढ्ने आयकर ऐन 2058 हो। 2058 चैत्र 19मा आएको थियो इन्कम ट्याक्स एक्ट 2058 नेपालको कन्टेक्समा। यो latest tax act, income tax act 2058 अनुसार करको अब्जेक्टिभ यस प्रकार छन् भनेर मैले तपाईँलाई गर्न खोजेँ। इन्कम ट्याक्स एक्ट 2058 चैत्र 19 हो है। ट्याक्सको रेगुलेसन चाहिँ 2059मा आएको। Income tax act 2058, sorry 58 हो है यो, 59 त रेगुलेसन हो। इन्कम ट्याक्स एक्ट 2058 आयकर ऐन हाम्रो 2059 होइन 58 हो, चैत्र 19मा आयो। 2058 58 चैत्र। यो हिस्ट्री आइहाल्छ। Following are the objective of, following are the अब्जेक्टिभ अफ ट्याक्सेसन भनेर तपाईँलाई क्लियर गर्न खोजेँ। अलिकति म थोरै मात्रै बोल्छु। पहिलो अब्जेक्टिभ हामीले आफ्नो भाषामा लेख्न पाइँदैन, इन्कम ट्याक्स 58ले दिएको हो भनेर बुझ्नुपर्छ। टु रेज रेभिन्यू, आम्दानी बढाउने भने होइन, नेपालीमा यसलाई नेपालीमा लेख्ने साथीले राजस्व अभिवृद्धि गर्ने भनेर बुझ्नुहोस् ल। आम्दानी भन्न पाइँदैन, राजस्व बढाउनु। हेर्नुहोस् न, राजस्व बढाउनु अब्जेक्टिभमा राजस्व बढ्ने। सुन्नुहोस् त, राजस्व बढाउनु सरकारले के गरेको छ? मैले अहिले भर्खर मिनिङ बुझिएन भने अब्जेक्टिभ बुझिन्छ त? सर थ्योरी पढाउ, न्युमेरिकल सुरु गर्नु साथीहरूले भनिदिनु त हो सजिलोसित। अघि साथीहरू, मेरो 15 वर्षको अनुभवले त्यो भन्दैन। हजुरहरूको लाइफ मैले तपाईँ विश्वास गरेर जोडिनु भएको छ भने मैले तपाईँको लाइफलाई डिस्क्वालिफाइड गर्न मिल्दैन। त्यो भएकोले अलिकति क्लियर हुनुपर्छ। टु रेज रेभेन्यू रे, रेभेन्यू रेज गर्नको लागि गभर्मेन्टले प्रोग्रेसिभ सिस्टम युज गरे हो नि त। हेर त, अघि पढेको कुरा आयो कि आएन भन्नुहोस् त। Progressive system is used for raising revenue. Revenue बढाउनको लागि प्रोग्रेसिभ सिस्टम युज गरेको छ। जति आम्दानी बढ्दै जान्छ त्यति करको दर बढाउँदै जाने। 5 लाखसम्म कमायो भने बाँच्नको लागि 5 लाख चाहिन्छ भने चाहिँ इन्कम ट्याक्स एक्ट 2058को एमेन्डेड गरेको प्रोभिजन 79/80ले इन्कम यसको मतलब इन्कम इयर 79/80ले एउटा व्यक्ति बाँच्नको लागि कति चाहिन्छ? 5 लाख रुपियाँ चाहिन्छ। त्यो भएकोले 5 लाखलाई बेसिक एक्जम्सन भनिन्छ। त्यस पछाडि 5 लाखसम्मको कमाइमा कर लाग्दैन। इम्प्लोइमेन्ट छ भने समाजमा भएको सोसल सेक्युरिटी ट्याक्स तिर्नुपर्छ। वृद्ध भत्ता, अपाङ्ग भत्ता 1% ट्याक्सबाट, बेसिक एक्जम्सनमा लागेको 1% ट्याक्सबाट तिर्ने हो। र 5 लाखभन्दा बढी कमाइ हुने बित्तिकै नेक्स्ट 2 लाख 10%, नेक्स्ट 3 लाख 20%, नेक्स्ट 10 लाख 30%, अनि त्यस पछाडि जति कमाइ भए पनि 36%सम्म पछि ट्याक्स रेटमा आउँछ। आम्दानी जति बढ्यो कर त्यति बढ्ने। एक दिन आम्दानी त्यो लेभलसम्म मान्छेले कमाइ गर्छ जुन लेभलसम्म आफूले कमाएको सबै पैसा ट्याक्स तिर्नुपर्ने भएपछि काम छोड्छ र इम्प्लोइमेन्ट अपर्च्युनिटी अर्को 50औँजनाले पाउँछन्। यसरी राजस्व अभिवृद्धि हुन्छ भनेर मैले तपाईँलाई क्लियर गरेँ। आजलाई भाइ बहिनीहरू, म भोलि फेरि अब्जेक्टिभबाट सुरु गर्छु अलिकति। आजलाई मैले यति तपाईँहरूलाई क्लास गरेँ र एकदमै क्लियरली तपाईँको भविष्यको जिम्मा लिने शर्त लिँदै ट्याक्ससँग सम्बन्धित कुराहरूलाई तपाईँलाई क्लियर गराउँछु भन्ने क्लियर गर्दै आज क्लास टुङ्ग्याएँ। सबै साथीहरूलाई आजलाई बाई बाई, गुड नाइट है त।
सर।
हजुर।
सर, सुन्नु न, सुन्नु न।
भन्नुहोस् न।
एउटा कुरा भनिदिनु न, त्यो महिलाको कर घटाउँदाखेरि इम्प्लोइमेन्टको इन्कम, इम्प्लोइमेन्टको हिसाब गर्दाखेरि त्यहाँ बिजनेसको पनि इन्कम छ भने त्यो 10% ट्याक्स घटाउन पाइन्छ पाइँदैन त्यो ट्याक्स छुट?
पाइँदैन बाबु। त्यो प्रष्ट के भनेको छ भने वोमन रिबेट भन्छ। Woman having income source only employment income, त्यो ट्याक्स रिबेट फेसिलिटी हो। तपाईँले सोधे मलाई।
त्यही त।
ट्याक्स रिबेट फेसिलिटी भनेको जहिले पनि, म एकचोटि बोलेँ ल, आयकर ऐन 2058ले 59 79/80मा गरेको एमेन्डमेन्टले के भन्छ भने टोटल ट्याक्स ल्याबिलिटी आइसके पछाडि तपाईँको ट्याक्स क्रेडिट फेसिलिटी चारवटा दिएको छ। पहिलो एडभान्स ट्याक्स पेड, दोस्रो वोमन रिबेट, तेस्रो मेडिकल ट्याक्स क्रेडिट, चौथो फरेन ट्याक्स क्रेडिट, के फरेन सरकारलाई तिरेको ट्याक्स। वोमन रिबेट त्यो मध्ये एउटा भयो। वोमनको आम्दानीको स्रोत इम्प्लोइमेन्ट इन्कम छ भने, इम्प्लोइमेन्ट इन्कम मात्र छ भने वोमन रिबेट हुन्छ टोटल ट्याक्स लायबिलिटीको 10%। यदि वोमनको आम्दानीको स्रोत बिजनेस तथा इन्भेस्टमेन्ट पनि त्यहाँ मिसिएको छ भने वोमन रिबेट कहिले पनि पाउनेवाला छैन। क्लियर भयो?
अनि अर्को पट्टा भनेको के हो सर? पट्टा भनेको?
पेन्सन पट्टा भन्ने हुन्छ, त्यसको प्रोभिजन पेन्सन भने हो त्यो पट्टा।
होइन, एउटा पट्टा भन्ने शब्द छ नेपाली बुकमा, अनि त्यसको अर्थ नै बुझिनँ।
तपाईँले नेपाली बुक हेर्नु भएको छ कि?
नेपाली पनि इङ्ग्लिसमा पनि हेरेको छु। यो केसीकै बुक हो सर।
पट्टा भन्ने, पट्टा इङ्ग्लिसमा के छ वर्ड हेरिसो त?
इङ्ग्लिसमा चाहिँ यो कहाँनिर छ थाहा छैन। यहाँ चाहिँ कुनै
त्यो मैले भने पेन्सन पट्टा भनेको पेन्सन हो। त्यो पेन्सनको कन्टेक्समा तपाईँको कुनै पनि इम्प्लोयरबाट पेन्सन पाएको छ भने बेसिक एक्जम्सनको 25% or actual pension, whichever is less भनेर कमन डिडक्सनमा जान्छ। हजुरलाई पछि म क्लियर गर्दै जान्छु।
आजलाई अर्को सरको क्लास उता हुन्छ, छुट्यौँ न। हजुरको केही विशेष छ भने सोधिदिनुहोस्, नत्र छुट्यौँ।
ए हुन्छ हुन्छ सर, म भोलि सोध्छु अरू कुरा।
हस् हस्, आजलाई गुड नाइट साथीहरू सबैलाई है त।
Good night, good night, good night, good night.